नमस्कार है तपाईहरु सबैजनालाई। अनि आज म यस्तो हैरान भएँ, यस्तो हैरान भएँ नि, कुरै छाडिदिउँ क्या। त्यो एउटा भिडियो हाल्न आँटेको, एउटा भनेको अब चार पाँचवटा त्यो कलेक्सन हुन्छ नि, त्यो गरेर हालौँ भनेर त्यो जोड्छु, यताउति गर्छु, हाल्छु होइन। अनि राम्रो हुन्छ, अब झन्डै 8-9 मिनटको भिडियो हुन्छ, त्यसलाई जोड्न कति टाइम लाग्छ भन्नुहोस् त। त्यो हाल्यो, फेरि यसो हेऱ्यो, फेरि कपिराइट भन्छ त्यसका बाउ। अनि फेरि कुन चाहिँ सिन हो अब त्यो भनेर त्यो फेरि काट्छु होइन, फेरि हाल्छु, फेरि कपिराइट भन्छ। मैले त अनि यसो सोचेँ, यसले कपिराइट भने पनि नहाली छोड्दिनँ भनेर पाँच पटक मैले त्यो भिडियो फेरि एडिट गर्दै हाल्दै गरेँ। हुँदैन त, फेरि कपिराइट भन्यो। अब त्यो मान्छे अगाडि भएको भए पो तैँले किन यसो भनिस्, किन यसो गरिस् भन्न हुन्थ्यो होइन। मान्छे छैन, आफ्नो मोबाइलमा उहाँ आफूले अर्कै हालेछु, उसले उहाँ अर्कै कपिराइट भनेर हालिदिन्छ। हेर्नुहोस् कस्तो कस्तो कस्तो, मलाई कति रिस उठ्यो होला त है। रिसको त सीमा छैन कि। टाइम टाइम वेस्ट। मेरो चेरीलाई एक त तल लाने बेला भइसक्यो, उसलाई बिहान र बेलुका चाहिँ यसो लान्छु नि त म। म त हे भगवान्, अब त्यो गीतहरूले, त्यो म्युजिकहरूले हो कि भनेर पनि तिनीहरू पनि सब काटिसकेँ क्या। अब त्यो यो चलाएको त भइसक्यो नि त मैले झन्डा झन्डै अब 4-5 महिना नै हुन आँट्यो नि त। अनि अलिअलि त थाहा भइहाल्छ होइन, यो हाल्दा कपिराइट हुन्छ, यो हाल्दा हुँदैन भनेर त अलिअलि त थाहा हुन्छ नि। के खै के हो त्यो? हुन त मेरो छोराले मलाई बिहान भनेको थियो, मामु हो आफैले हालेको भिडियो फेरि दोहोऱ्याएर हाल्यो भने त्यो पनि कपिराइट लाग्दो रहेछ भनेको थियो कि मलाई। त्यही भएर पनि हो कि खै, अब त्यो त थाहा भएन होइन। अनि ल यो त टेन्सनको कुरा छोडिदिउँ, यो त टेन्सन हो, टेन्सनको कुरा छोडिदिउँ। अनि कति महिना भएको थियो कि मैले हाम्रो गुड टिभीको गङ्गा लामा बहिनीसँग नभेटेको। अनि उहाँ चाहिँ कस्तो भनेदेखि एउटा मलाई एकदमै माया गर्ने, विश्वास गर्ने मेरो बहिनी हो कि उहाँ। अनि मलाई पनि एकदम माया लाग्छ, विश्वास लाग्छ। एकचोटि उहाँ बहिनी, उहाँ चाहिँ कसरी मसँग, मलाई चाहिँ उहाँ कसरी नजिक लाग्यो भनेदेखि, अब बहिनी त एक्लै नै बस्नुहुन्छ नि त होइन, जे होस् न बुवा उहाँहरू त सबैजना उतै घरमै हुनुहुन्छ। सरी। अनि उहाँ बहिनी बिचरा मैले कहिले हो, 2-3 वर्ष अगाडि हो क्यारे, हो 2-3 वर्ष अगाडि चाहिँ मैले के अरे बहिनी पनि लाइभमा हुनुहुन्थ्यो, म पनि लाइभमा थिएँ। अनि म जोइन भएँ के बहिनीसँग। जोइन हुँदाखेरि अनि कस्तो आँखा रसिलो भनेको मतलब ज्वरो आएको जस्तो थियो कि। अनि मलाई चाहिँ अचम्म लाग्यो। मैले अनि बहिनी के भयो भनेको, दिदी सन्चो भएन भन्यो। हुन त अब बहिनीसँग बस्ने भाइ बहिनीहरू त छँदैछन् होइन, भए नि एउटा आमाको जस्तो, आमाको काख जस्तो त कहाँ हुन्छ त। अनि मैले के भन्यो भने, बहिनी के भयो, उसो भएदेखि के सन्चो नभएको भए म आउँ भनेर भने। बहिनी त त्यो के अरे ऊ छ नि लाइभ, टिकटकमा लाइभ बसिरहेको, लाइभ झ्यापै काट्यो। कहाँ एकचोटि यसो हेऱ्यो अनि झ्यापै काट्यो। काटिसकेपछि अनि हाम्रो फोनमा कुरा भयो। फोनमा कुरा हुँदाखेरि चाहिँ अनि मैले अनि मेरो बहिनी रोएको हो क्या हो भने, हो दिदी भन्यो क्या। किन अरे भन्दाखेरि बहिनीको आमाले जस्तो गरेर म आउँ भनेर भने रे मैले मेरो बहिनीलाई, मतलब हेर्नलाई। अनि त्यही बेलादेखि चाहिँ मेरो बहिनीले नि मलाई एकदमै आफ्नो गर्नुहुन्छ।
मैले पनि गङ्गा लामा बहिनीलाई एकदमै आफ्नो गर्छु, माया लाग्छ। अनि हिजो अस्ति नैदेखि म जान्छु जान्छु भनिरहेको कि, हाम्रो बहिनीको अफिस चाहिँ यहाँ सङ्गम चोकमा छ नि त। अनि मैले चाहिँ अस्तिदेखि जान्छु जान्छु भन्ठानिरहेको। अनि हिजो गएँ म, जाँदाखेरि चाहिँ अनि मैले त्यो किसमिसहरू हुन्छ नि, त्यो चाहिँ लगिदिन्छु भन्ठानेको थिएँ, किनभने मेरो बहिनीको त्यो अफिसमा चाहिँ त्यो यत्रो खालको बट्टा हुन्छ नि, हो बोतलमा त्यो किसमिसहरू राखिरहेको हुन्छ। बहिनीलाई अब मनपर्छ लगिदिन्छु भन्ठानेको थिएँ। तर म फेरि बिहान पुतली सडक जानु पऱ्यो, कता कता जानु पऱ्यो, अनि त्यसले गर्दाखेरि मैले उ गरिनँ, लगिनँ। नलगेको त्यहाँ गएर बहिनी के छ भनेर भने त बहिनी त बिरामी पो रहेछ क्या बिचरा। अब कति त्यो कतितिरको हेडेक हुन्छ नि त, कतिजनाले आउँछन् यो उ गरिदिनुहोस् ऊ गरिदिनुहोस् भन्छन् होइन। अब बहिनीले आफैले गएर खोजी खोजी घरमा गएर भ्युज बढाउनको लागि गरेको त होइन बिचरा। अनि उनीहरू नै आउँछन्, हेडेक दिन्छन्। अनि कति मान्छेहरूले फेरि अब के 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 भनेर आरोप सारोप नि रिसाउने हो नि गर्छन् नि। तर हाम्रो बहिनीलाई त्यसको मतलब छैन, किनभनेदेखि कति कुराहरू पनि त उसले कतिजनालाई सम्झाएर पठाउँछ क्या, यसरी अगाडि नल्याउनुहोस्, भोलि गएर आफ्नै परिवार हो तपाईँहरू, मिल्नुपर्छ भनेर। हिजो पनि म जाँदाखेरि एकजना श्रीमान चाहिँ आएको रहेछ क्या, हस्बेन्ड वाइफको झगडा परेछ। अनि लोग्ने चाहिँ आएको थियो, लोग्ने चाहिँलाई पनि त्यसो गरेर सम्झाएर पठायो। अनि तैपनि बिचरा मेरो बहिनीलाई त्यो अनि हाँस उठ्दो कुरा चाहिँ के थाहा छ तपाईँहरूलाई, बहिनीले जुन त्यो उ गर्यो नि, के त्यो मैले लगिदिएको जस्तो गरेर त्यो के अरे नरिवलको जुस खायो नि, त्यो मैले लगिदिएको होइन क्या। गङ्गा बहिनी बिरामी भनेर बिचरा विकनेस भएछ नि त, अनि आफ्नै त्यहाँ भाइ बहिनीहरूलाई लिनु पठाएको रहेछ। अनि दिदी यसो गर्नुहोस् न भन्यो, के भन्यो, अनि त्यही त्यो दिदीले ल्याएको जस्तो गर्ने के भन्यो, अनि हुन्छ भनिहालेँ, पहिले खाइसकेको थियो उसले। अनि फेरि मुखमा त्यो स्ट्र हाल्दाखेरि त त्यही भएर म पनि बहिनी पनि बेसरी हाँसेको कारण चाहिँ त्यो हो क्या। अब त्यो ऊ नै छैन नि त, भनेको मतलब हाम्रो त्यो त्यसमा पानी नै छैन क्या, पानी खाइसकेको थियो पहिल्यै, त्यही भएर पनि अनि हाँस उठेको। जे होस् हिजोको दिन रमाइलो भयो। अनि मेरो बहिनी आउनु न भनेर भनेको छु, आउँछ बहिनी, अब त्यो ऊ छैन। अब म एक दुई दिनमा दिपा बहिनी कहाँ जान्छु, दिपाश्री बहिनी कहाँ क्या। अनि फेरि दिपाश्री बहिनी, यो त मोनिटाइज नगरिकन भएन होइन, दिपाश्री बहिनी कहाँ जान्छु, करिश्मा बहिनी कहाँ जान्छु, अनि विराज भट्ट भाइ कहाँ जान्छु। ल भन्नुहोस्, यो तिनजना अप्सन, विराज भट्ट, करिश्मा मानन्धर र दिपाश्री निरौला, तिनीहरूमध्ये कस कहाँ चाहिँ जाउँ म? ल भन्नुहोस्, तपाईँहरूले भनेअनुसार म यो तिनजनामध्ये एकजना कहाँ जान्छु। तपाईँहरू जे होस् तपाईँहरूको रोजाइमा त्यहाँ गएर के म त उयो रमाइलो त हो नि, भाइ भन्यो बहिनी भन्यो हाँस्ने खेल्ने त्यस्तै हो कि। ल तपाईँहरूले चाहिँ कमेन्टमा भनिदिनु होला है त, तिनजनामध्ये कोसँग चाहिँ कसको चाहिँ भिडियो पहिला ल्याउँ है। ल बाई बाई।